पत्रकार साथीहरू, सबभन्दा पहिले त यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो प्रेस मिटलाई मा यहाँहरू सबै उपस्थित भइदिनु भयो र धेरैवटा जिज्ञासाहरू राख्नु भएको छ। म सबैलाई क्रमैसँग भन्दै जान्छु। जहाँसम्म कति प्रतिशत प्राप्ति भयो भन्ने प्रश्न छ, प्रतिशतको म एउटा अर्को दृष्टान्तबाट उदाहरण दिन चाहन्छु। सगरमाथाको उचाइ 8848 मिटर छ। कोही मान्छे सगरमाथा चढ्दै जाँदाखेरि 8400 मिटरमा पुग्यो भनेर फर्क्यो भने पनि सगरमाथा चढेको अर्थ हुँदैन। केही महत्त्वपूर्ण मागहरू सम्बोधन भएनन् भने कतिवटा माग, कति प्रतिशत माग पुरा भयो भन्ने कुराले अर्थ राख्दैन। त्यसैले अत्यन्त महत्त्वपूर्ण मागहरू सम्बोधन हुन बाँकी भएको हुनाले हामी आन्दोलनमा गएका हौँ। अब अर्को कुरा चाहिँ आन्दोलन कस्तो हुन्छ, अवरोधात्मक भनेको के हो? अहिलेको आन्दोलन प्रचारात्मक छ र अब काम गर्नुपर्ने कुरा माननीय सांसदज्यूहरूसँग जोडिएको र माननीय सांसदज्यूहरू विभिन्न राजनैतिक दलको टिकटबाट निर्वाचित भएर आउनुभएको हुनाले हामीले हाम्रो दबाबलाई अब राजनीतिक दलतिर केन्द्रित गरेका छौँ। त्यसैले यहाँहरूले कार्यक्रममा देख्नु भएको छ, ध्यानाकर्षण पत्र बुझाउँदै हामी राजनीतिक दलमा धरना बस्न गएका छौँ। मलाई लाग्छ यो चरणको आन्दोलनबाट उहाँहरूले हिजोको आन्दोलन सम्झेर बुझ्नुहुन्छ र जुन कुराहरू सम्बोधन भएका छन् भएका छैनन् तिनलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सम्बोधन गर्ने दिशामा जानुहुन्छ। यदि जानु भएन भने एउटा पेसाकर्मीको संस्था ट्रेड युनियनले के गर्न सक्छ? अझ कडा दबावपूर्ण आन्दोलन जान सक्छ। आन्दोलनको स्वरूपको बारेमा यसो हुन्छ भनेर अहिले मैले भन्न मिल्दैन। आन्दोलन परिचालन समिति छ, हाम्रो राष्ट्रिय समिति छ, ती तत्त समितिहरूले निर्णय गरेर आन्दोलनका कार्यक्रम सार्वजनिक गर्छन्। तर सैद्धान्तिक रूपमा एउटा कुरा के भन्छु भने हिजो 81-82 सालमा भएको भन्दा कडा र दबावपूर्ण आन्दोलन हामी गर्छौँ। अब मन्त्री परिषदको निर्णयको कुरा गर्नुभयो। मन्त्री परिषदले निर्णय गरेर त्यो दिन नै कुरा भएको थियो, हामी यहाँ प्रेस मिट गरौँ, प्रेस मिट पछि क्याबिनेट जान्छौँ र निर्णय गराउँछौँ भन्नुभएको थियो। हुँदैन, तपाईँहरू निर्णय गरेर आउनुहोस्, 2 घन्टा लागे 2 घन्टा पर्ख्यौँला, 4 घन्टा लागे 4 घन्टा पर्ख्यौँला, मन्त्री परिषदको निर्णय बिना प्रेस मिट हुँदैन भनेर हामीले अडान लिएपछि उहाँहरू मन्त्री परिषद जानुभयो र निर्णय गरेर आउनुभयो। तर आजका मितिसम्म मन्त्री परिषदको निर्णय कार्यान्वयन भएको पत्राचार भएको छैन। अब राज्य कति इमान्दार छ, राज्य सञ्चालकहरू कति इमान्दार छन् भन्ने पाटोमा योभन्दा अर्को ज्वलन्त र प्रामाणिक उदाहरण चाहिन्छ जस्तो मलाई लाग्दैन। सर्वोच्चमा मुद्दा परेको हामीलाई पनि सञ्चार माध्यम मार्फत जानकारी आएको छ, तर नेपाल शिक्षक महासङ्घमा लिखित जानकारी आइपुगेको छैन। जब लिखित जानकारी आउँछ हामी पनि कानुन अधिवक्ता मार्फत त्यहाँ महासङ्घको तर्फबाट अवश्य धारणा राख्नेछौँ। विपक्ष र पक्षको कुरा म गर्दिनँ। मलाई के लाग्छ भने सम्मानित सर्वोच्च अदालतसँग संविधानको धारा 34 को उपधारा 3 को कुरा पक्कै त्यहाँ थाहा हुन्छ। त्यसैले हाम्रो विपक्षमा एउटा पेसागत संस्थालाई आन्दोलन गर्न पाइन्न, आन्दोलन गर्न हुँदैन, सामूहिक सौदाबाजीको अधिकार, संविधान प्रदत्त अधिकारलाई प्रयोग गर्न हुँदैन भन्ने खालको फैसला आउँछ जस्तो मलाई लाग्दैन। तर एउटा कानुन मान्ने मान्छे, लोकतन्त्र मान्ने मान्छेले सर्वोच्चबाट फैसला आयो भने सर्वोच्चको फैसलालाई हामी मान्छौँ, हरेकले मान्नु पनि पर्छ सर्वोच्चको फैसला। अब शिक्षक नेताहरू हामीसँग एउटा कुरा गर्नुहुन्छ, समितिका सभा म पदाधिकारीको कुरा गर्दिनँ, उहाँहरू बाहिर अर्कै कुरा गर्नुहुन्छ भनेर भनेको कुरा चाहिँ मलाई बडो अनौठो लाग्छ। मैले सामाजिक सञ्जाल मार्फत र हजुरको सञ्चार माध्यम मार्फत पनि भनेको छु, हामीले त्यसो गरेको छौँ भने लिखित डकुमेन्ट दस्तावेज सार्वजनिक गर्न म सबै त्यसो भन्नेहरूलाई म चुनौती दिन चाहन्छु। हामीले अन्तिमचोटि गरेको सहमति 27 बुँदा हो, त्यो हाम्रो बटम लाइन हो, आधार रेखा हो, त्योभन्दा बाहेक अरू कुनै सहमति भएको छैन। त्यो सहमतिको हामी जिम्मा लिन्छौँ। नभए यस्ता अनधिकृत कुरा नगर्न म विनम्रतापूर्वक सबै पदाधिकारीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तो केही भएको छैन। हामी एक्लै गएर कहिले भेट्दा पनि भेट्दैनौँ, समूहमा भेट्छौँ। हामीले के बोल्छौँ के गर्छौँ सबै समूहका साथी एकअर्कालाई पनि थाहा हुन्छ। ती कुरा फगत फर्जी कुरा हुन्।
स्थानीय तहमा हस्तान्तरणको विरोध गर्नु उचित छ, यो त संविधान प्रदत्त कुरा हो भने हामीले भनिसकेका छौँ। स्थानीय तहमा माध्यमिक तहको शिक्षा एकल अधिकार सूचीमा भए पनि माध्यमिक तहको सम्पूर्ण अधिकार स्थानीय तहमा अहिले पनि छैन। के परीक्षा 12 कक्षाको परीक्षा स्थानीय तहले लिँदैछ, 10 कक्षाको परीक्षा स्थानीय तहले लिँदैछ? छैन। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन विद्यालय, स्थानीय तह, जिल्ला, प्रदेश हुँदै केन्द्रमा रहेको शिक्षक सेवा आयोगबाट अन्तिम नतिजा आउँछ। अनि कार्य सम्पादन मूल्याङ्कनको अधिकार बाँड्न सक्ने, परीक्षाको अधिकार बाँड्न सक्ने हो भने शिक्षकका विभागीय कारबाही लगायतका दरबन्दी सम्बन्धी हस्तान्तरण सम्बन्धी अधिकार बाँडफाँड गर्न किन हुन नसक्ने? संविधानको कुन धारा कुन उपधारामा त्यो कुरा लेखेको छ देखाउन म त्यसो भन्ने पदाधिकारीलाई चुनौती दिन चाहन्छु। हामीले पनि संविधान पढेका छौँ। अगर हामीले पढेको संविधान र राज्य सञ्चालकले पढेको संविधान अलग अलग होइन भने हामीले पढेको संविधानमा त्यस्तो प्रबन्ध लेखिएको देखिएको छैन। अन्य अधिकार बाँडिँदै गर्दाखेरि विभागीय कारबाहीको अधिकार र दरबन्दी मिलान हस्तान्तरणको अधिकार पनि बाँडिन सक्छ भन्ने कुरा हामीले उठाएका हौँ। फेरि भोलि अहिले दरबन्दी मिलान र हस्तान्तरण हुँदै गर्दा पालिकामा विद्यार्थी सङ्ख्या परिवर्तन भएर शिक्षक विद्यार्थी अनुपात हुँदा त्यहाँबाट दरबन्दी झिक्नु परेको अवस्थामा हस्तान्तरण भएको दरबन्दी कुन अधिकारले झिक्न सक्नुहुन्छ? त्यो समस्या आउन सक्छ। त्यसैले दरबन्दी सङ्घको हो र सङ्घ अन्तर्गत रहनुपर्छ। शिक्षक सङ्घको हामी राष्ट्रिय क्याडर हौँ, नेसनल क्याडर हौँ। हामीलाई राष्ट्रिय संरचनाले नियुक्त गरेको हो। लोकतान्त्रिक पद्धतिमा एउटा नियुक्त संरचनाले नियुक्त गरेको पदाधिकारीलाई, व्यक्तिलाई, पेसाकर्मीलाई उसको सहमति बिना जबरजस्ती अर्को संरचनामा हाल्न पाइँदैन। निजामती कर्मचारीको पनि म उदाहरण दिन चाहन्छु। स्थानीय तहमा निजामती कर्मचारी पठाउँदै गर्दा उहाँहरूलाई रोज्ने अवसर दिएको थियो, तपाईँ सङ्घमा रहनुहुन्छ कि स्थानीय तहमा जानुहुन्छ। जो स्थानीय तहमा जाने रोज्नु भएको थियो उहाँहरू सबैलाई एक एक तह बढुवा गरिएको थियो। के शिक्षकको लागि त्यस्तो प्रबन्ध गर्न उहाँहरू तयार हुनुभयो? त्यस्तो प्रबन्ध ल्याउनु भयो? त्यो खालको प्रबन्ध गरेर शिक्षकलाई उहाँहरूले प्रस्ताव गर्नुपर्छ। त्यसपछि हामी चयन गर्छौँ, हामी कहाँ बस्छौँ, कसरी जान्छौँ भन्ने कुरा। त्यसैले त्यो ढङ्गबाट प्रस्तावित गर्न एउटै देशमा रहेको एउटा पेसाकर्मीलाई एउटा मापदण्ड र अर्को पेसाकर्मीलाई अर्को मापदण्ड गर्नु लोकतान्त्रिक पद्धतिमा न्यायिक हुँदैन। त्यो कुरा हामी उठाइरहेको छौँ। हाम्रो स्वार्थको कुरा उठाएका छैनौँ, हामीले सिद्धान्त पद्धतिको कुरा उठाइरहेका छौँ। अब जहाँसम्म यत्तिकै पास भयो भने के गर्नुहुन्छ? यत्तिकै यो पास हुँदैन, पास हुन सक्दैन। अब प्रतिनिधि सभामा समितिले बुझाउनुहुन्छ, त्यसपछि त्यसको अझै हामी आधिकारिक अध्ययन गर्छौँ। अहिलेसम्म हामीले अध्ययन गरेका डकुमेन्ट, दस्तावेजहरू हस्ताक्षरित डकुमेन्ट दस्तावेज होइनन्, ती सांसदहरूलाई उपलब्ध गराएका दस्तावेजबाट हामीहरूले अध्ययन गरेका हौँ। अब जाँदा हस्ताक्षरित दस्तावेज जान्छ, त्यो दस्तावेजका सबै अक्षर अक्षर हामी पढ्छौँ। यी कुरा भए यी कुरा भएनन् भनेर हामी महासङ्घको तर्फबाट सार्वजनिक गर्छौँ। तर मैले बारम्बार एउटा उदाहरण दिने गरेको छु, यतिवटा माग पुरा भए यतिवटा माग पुरा भए भन्ने यो गणितीय समस्या होइन, गणितबाट यसको हल हुँदैन। एउटा बिरामीलाई उपचार गर्न जाँदा फोक्सोको राम्रो उपचार भयो, मुटुको राम्रो उपचार भयो, मृगौलाको राम्रो उपचार भयो र बिरामी मर्यो भने ती उपचारले केही अर्थ राख्दैन। शिक्षक कर्मचारी उत्साहित भएनन् भने, विद्यार्थी उत्साहित भएन भने भोलिको विद्यालय शिक्षा, समग्र विद्यालय शिक्षालाई राम्रो बाटोमा डोर्याउन सकेन भने दुईवटा कुरा आउनु र दुईवटा कुरा नआउनुले कुनै तात्विक भिन्नता राख्दैन। हामी त्यो कुरा हामी झट्ट हेर्दाखेरि पेसाको लडाइँ, सेवा सुविधाको लडाइँ देखिए पनि यो भोलिको विद्यालय शिक्षा कस्तो बनाउने, भोलिका विद्यार्थी कस्तो उत्पादन गर्ने भन्ने विषयसँग जोडिएको छ। विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी अन्यश्रित छन्, यिनीहरूलाई एक अर्काबाट छुट्याएर हेर्न हुँदैन, हेर्न पनि सकिँदैन। एउटालाई कमजोर बनाएर अर्काको उन्नयनको हामी कल्पना गर्न सक्दैनौँ, त्यो सम्भव पनि छैन। त्यसैले विद्यार्थीलाई, शिक्षकलाई, कर्मचारीलाई उत्साहित, अभिप्रेरित नबनाइकन विद्यालय शिक्षा उँभो लाग्दैन। त्यही कारण हामी यी जम्मै माग मुद्दाहरू उठाएका छौँ। त्यसैले यो यत्तिकै पास हुने अवस्था छैन। हामी प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रयत्न गर्छौँ। ती प्रयत्न कामयाब भएन भने हामीले विगतमा देखेका छौँ, आन्दोलनले संविधान समेत संशोधन गरेको, अन्तरिम संविधान जारी भएको 5-7 दिनपछि उठेको आन्दोलनले अन्तरिम संविधानलाई पनि संशोधन गराएको हिजोको घटना हामीलाई ताजा छ। यत्तिकै आयो भने पनि शिक्षक कर्मचारी आन्दोलनले शिक्षक कर्मचारी विरोधी, विद्यार्थी विरोधी, विद्यालय विरोधी प्रबन्धहरूलाई संशोधन गर्न राज्यलाई, संसदलाई बाध्य तुल्याउँछ। अब विद्यार्थीको हितका लागि माग छैनन् भन्नुभयो, मैले अघि भनिसकेँ 34 सूत्रीय माग 2078 सालमा पेश गरे हेर्नुभयो तपाईँले भने पहिलो माग 20% लगानीको कुरा छ। 20% लगानी भनेको शिक्षक कर्मचारीको तलब भत्तासँग मात्रै जोडिएको छैन। विद्यालयको भौतिक संरचना निर्माण, विद्यार्थीको छात्रावास, विद्यार्थीको छात्रवृत्ति र अन्य सहयोग, प्रयोगशाला, पुस्तकालय सबै प्रबन्ध गर्न जोडिएको हुनाले हाम्रो पहिलो माग नै आदर हाम्रा प्रिय विद्यार्थीहरूका लागि छ। दोस्रो माग हामीले राखेका छौँ अनिवार्य र निशुल्क शिक्षाको प्रबन्ध व्यवहारमै लागू गरियोस्। यो माग पनि विद्यार्थीका लागि गरिएको हो। 34 सूत्रीय मागमा पहिलो र दोस्रो माग नै हामीले विद्यार्थीका लागि गरेका छौँ। त्यसैले विद्यार्थीलाई बिर्सिएर हामी हिँडेका छैनौँ। विद्यार्थी छन् र विद्यालय छन्, विद्यार्थी र विद्यालय छन् र हामी शिक्षक छौँ भन्ने सत्यलाई हामीले बुझेका छौँ। त्यसैले हामी विद्यार्थीका पनि पक्षमा छौँ, अभिभावकका पनि पक्षमा छौँ, समग्र विद्यालय शिक्षाको उन्नयनका पक्षमा छौँ। यो ढङ्गबाट बुझिदिन म हार्दिक अनुरोध गर्दछु। अब राहत शिक्षकमा तपाईँहरूको अडान के हो? प्रष्ट छ। हामीले राज्यसँग 2080 साल असोज 5 गते सम्झौता गरेका छौँ। त्यो सम्झौताले 75 कुल दरबन्दीको 75% आन्तरिक र 25% खुला बोलेको छ। हामी त्यो अडानमा कायम छौँ। 27 बुँदे हाम्रो आधार लेखा बटम लाइनले पनि त्यही कुरालाई दोहोऱ्याएको छ र जो शिक्षक साथीहरू परीक्षामा सामेल हुन चाहनुहुन्न, परीक्षा दिएर पनि उत्तीर्णको अवस्थामा रहनुहुन्न, ती साथीहरूलाई 75कै प्रबन्ध अनुसार 2075 सालमा अस्थायी शिक्षकको समस्या समाधान गर्दा जति गोल्डन ह्यान्डसेक दिएको थियो त्यति नै गोल्डन ह्यान्डसेक प्रदान गरेर यो समस्या समाधान गर्नुपर्छ। अब भोलिका दिनमा यो ऐन जारी हुँदै गर्दा अब सबै शिक्षकहरू स्थायी मात्र हुने, अस्थायी शिक्षक एउटा आयोगदेखि अर्को आयोगको बिचको 5-6 महिनाको अवधिमा मात्रै अस्थायी शिक्षक रहने, करार शिक्षक रहने प्रबन्धमा हामीले जान खोजेका छौँ। एउटै खालको सेवा सुविधा भएका विद्यालय कर्मचारी र शिक्षकको प्रबन्ध गर्न हामी यो मागहरू उठाइरहेका छौँ। राज शिक्षकको बारेमा मैले आफ्नो धारणा, महासङ्घको धारणा राखिसकेँ। सांसदलाई धम्की आएको कुरा मैले पनि भर्खरै यहाँहरूबाट सुने। त्यस्तो कुराको हामी आलोचना गर्छौँ, भर्सना गर्छौँ। व्यक्तिगत रूपमा कसैलाई पनि धम्की दिने अधिकार हुँदैन, एउटा नागरिकलाई पनि धम्की दिने अधिकार हुँदैन। त्यसकारण माननीय सांसदहरूलाई त्यसरी आएको छ भने त्यो नेपाल शिक्षक महासङ्घले होइन, नेपाल शिक्षक महासङ्घको नेतृत्वले होइन, हामी त्यो पक्षमा छैनौँ। हामी उहाँहरूसँग संवाद गर्छौँ, एउटा लोकतान्त्रिक विधिअनुसार दबाब सिर्जना गर्छौँ, हाम्रा कामका पक्षमा उहाँहरूलाई वार्तालापद्वारा कन्भिन्स गर्छौँ, त्यो कुरा हो। त्यसकारण त्यो नेपाल शिक्षक महासङ्घले गरेको पनि होइन, गर्दैन पनि। त्यो कार्य यदि भएको छ भने म त्यसको भर्सना गर्दछु। जहाँसम्म माननीय शिक्षा मन्त्रीज्यूले 95% माग पुरा भए भनेर भन्नुभएको रहेछ, यदि उहाँले भन्नुभएकै हो भने उहाँको गणित अत्यन्त कमजोर रहेको मलाई लागेको छ। हामी पनि अक्षरहरू चिन्छौँ, पढ्छौँ, केसरा केसरा केलाएको छौँ, त्यस्तो अवस्था होइन। तर मैले प्रतिशतमा म जान्न, अघि मैले भनिसकेँ, सगरमाथाको उदाहरण पनि दिइसकेँ, 8847 मिटरमा पुगेर फर्क्यो भने पनि सगरमाथा चढेको ठहरिँदैन। त्यसैले अघि भने अङ्गको उपचार भए पनि बिरामी बाँचेन भने उपचार भएको ठहर्दैन। त्यसैले हामीले यसपटक पूर्ण उपचारको कुरा गरेका छौँ, पूर्ण सगरमाथा चढाइ होस् भन्ने कुरा गरेका छौँ। त्यसैले यो प्रतिशतको कुरा युक्तिसङ्गत छैन। अब मागको बाधक सरकार हो कि संसद हो? मुख्यतः सरकारै हो।
बारम्बार साथीहरूले भन्नुहुन्छ, कहिलेकाहीँ त पत्रकार साथीले पनि भन्नुहुन्छ, तपाईँहरू आफ्नो त अडान केही छोड्नु पर्यो नि, सहमतिको बिन्दु खोज्नु पर्यो नि भन्नुहुन्छ। सहमतिको बिन्दु त हामीले सम्झौता गर्दै गर्दा खोजिसकेका छौँ, अनि फेरि दोस्रो पटक हामीले सहमतिको बिन्दु कसरी खोज्न सक्छौँ? त्यही वार्ताबाट सहमतिको बिन्दु खोजेको हुनाले बारम्बार महासङ्घलाई आफ्ना अडान छोड, बारम्बार शिक्षक कर्मचारीलाई आफ्ना अडान छोड भनेर भन्नु युक्तिसङ्गत हुँदैन। सरकारले आफूले हस्ताक्षर गरेको दस्तावेजहरू, हस्ताक्षर गरेका बुँदाहरू पुरा गरेर आफू इमान्दार छु, म आफू नैतिक अडानमा रहेको छु भनेर प्रमाणित गरोस्। हामी धन्यवाद दिन पनि हिचकिचाउँदैनौँ। तर अब नेपाली शिक्षकले आफ्ना माग मुद्दा सोध्दैनन्, छोड्दैनन्। हाम्रो अगाडि नेपालको विद्यालय शिक्षालाई उन्नत गराउनु छ, गुणस्तरीय गराउनु छ। यो महाअभियानमा हामी छौँ। यो अभियानबाट अगाडि जस्तो सुकै चुनौती र अप्ठ्यारो आए पनि नेपाल शिक्षक महासङ्घ फर्किँदैन, यसका आबद्ध सम्बद्ध संस्थाहरू फर्किँदैन। त्यो प्रतिबद्धताका साथ हामी अगाडि आएका छौँ। ट्रेड युनियन, अब मलाई बडो अचम्म लाग्छ, कर्मचारीमा सबै ट्रेड युनियनमा संलग्न हुन पाउनुहुन्न, शिक्षकमा पनि तपाईँहरूले पाउनुहुन्न भनेर एउटा तर्क अहिले कुतर्क राखिएको रहेछ। म सोध्छु, मन्त्री परिषदको निर्णय हुँदा मुख्य सचिव, मन्त्री परिषदको बैठक हुँदा मुख्य सचिव बस्नुहुन्छ, उहाँ निजामती कर्मचारी हो। मन्त्रालयले ऐन ड्राफ्ट गर्दै गर्दाखेरि अधिकृत उपसचिव, सहसचिव, सचिव सबै संलग्न हुनुहुन्छ। ऐन कानुन निर्माण गर्ने प्रक्रियामा शिक्षक र प्रधान अध्यापकको संलग्नता कहाँ छ? कुन सरकारी निकायको बैठकमा हामी बस्छौँ र निर्णय प्रक्रियामा संलग्न हुन्छौँ? त्यसकारण प्रधान अध्यापक पनि शुद्ध श्रमिक हो, शिक्षक पनि शुद्ध श्रमिक हो। फेरि यही ऐनको परिभाषा खण्डले के भनेको छ भने विद्यालयमा अध्यापन गर्ने व्यक्तिलाई शिक्षक भनिन्छ, यो शब्दले प्रधान अध्यापक समेतलाई बुझाउँछ भनेको हुनाले प्रधान अध्यापक शुद्ध श्रमिक हो र प्रधान संविधानको धारा 34 को उपधारा 3 ले दिएको अधिकारबाट प्रधान अध्यापकलाई वञ्चित गर्नु सरासर संविधानको बरखिलाफ हो। यो कुरा हामी किमार्थ मान्दैनौँ। विगतको शैक्षिक क्षतिलाई हामीले आपूरण गरिसकेका छौँ। यद्यपि सरकारले माग पुरा नगर्दै गर्दा, हामीले भनेअनुसार ऐनमा प्रबद्ध नहुँदै गर्दा, 9 बुँदे कार्यान्वयन नभएको अवस्थामा सरकार जस्तै हामी पनि भएका भए आपूरण नगर्थ्यौँ होला, तर विद्यार्थीप्रति हाम्रो जिम्मेवारी छ। हाम्रा विद्यार्थी हाम्रा लागि सर्वप्रिय छन्, त्यसैले हामीले त्यो आपूरण गऱ्यौँ। हामीले हाम्रो उच्च नैतिकता देखायौँ, त्यो नैतिकता नेपाल सरकारले पनि देखाओस्। ल आदरणीय पत्रकार मित्रहरू, अहिलेसम्म उठेका लगभग प्रश्नको उत्तर मैले दिएँ जस्तो लाग्छ। केही थप भए यहाँहरूलाई म आग्रह गर्दछु।
अब विद्यालय बन्द हुन्छन् कि हुँदैनन् अबको आन्दोलन?
त्यो कार्यक्रम चाहिँ हामी निर्णय नगरिकन कार्यक्रम यस्तो हो भनेर अहिले भन्नु उचित हुँदैन, किनभने एउटा अध्यक्ष पनि एउटा पदाधिकारी हो। एउटा पदाधिकारीले समितिकै अधिकार क्षेत्रमा अतिक्रमण गर्नु हुँदैन भन्ने मान्छु।
अहिले हामी लाइभ दिइराखेका छौँ होइन। यहाँ सबभन्दा बढी उठेको विषय के देखिन्छ भने उमेर हद 35 हुने अनि शैक्षिक योग्यता चाहिँ स्नातकोत्तर हुने, यो चाहिँ उमेर हद 40 भइदिए के हुन्थ्यो भन्ने तपाईँहरूको विषय के छ भन्ने उमेर हदको कुरा।
40 अहिले हामी 40को पक्षमा छौँ।
यो
अस्थायी शिक्षकको भनिसके हामी उमेर 40को पक्षमा छौँ।
अस्थायी शिक्षक भने यो सबैको यो स्नातकोत्तर भइसकेपछि उमेर हद 40 हुनु पर्यो, 35मै हामी कसरी आयो लड्ने भन्ने क्वेसन छ क्या।
40को पक्षमा छौँ हामी। 40 गराउनका लागि हामी लड्छौँ, होइन सबैको लागि, महिला पुरुष सबै।
अब यो ऐनले 21 वर्षभन्दा मुनिकाले पढाउन नपाउने हो नि त।
21 वर्ष पुग्नु पर्यो, अलिकति नागरिक परिपक्वता पनि आउनु पर्यो। शिक्षक भनेको ठुलो दायित्व हो।